नमस्ते, लसो फ्याफुल्ला।
झर्ले, झर्ले।
तासी देले, तासी देले।
त्यो सबै यो टोपी लगाएपछि त आउँदैन कि, भन्न त सबै आउँछ मलाई।
तासी देले।
जो जो लाक्पा।
लापा होइन, तासी देले। लाक्पा, तासी देले।
भन्न
ए, लाक्पा होइन, लाफा। देले।
लाफा कुलापट्टि नाकुङ छिनिङ प्याउरो राले नुङले, राले नुङले। बात के भन्छ कुरालाई मगर भाषामा? बात माजरले।
झोर्ले कि नझोर्ले?
तिम्रो टाउको झोर्ले कि नझोर्ले हुन्छ?
के भन्छ?
मगर दाइहरू दिदीहरूलाई पनि कन्फ्युज नबनाइदिउ न। के बुझ्छ हाम्रो भाषा?
ए।
के छ हालखबर? धेरै पछि भेट भयो।
ठिकै छु। के छ हालखबर हजुरको?
खासै माया लागेर आएको त होइन।
एउटा आले मगरले खुब हाँस्नुपर्छ। कञ्चन आले मगर।
बोको रे। लु त लु, खसी हान त कान्छा। नवीन दाइ आउनु भएको। मेरो दाइ बहिनी, यो त मेरो दुश्मन हो, तर मेरो मुटु हो खासमा। यस्तो यस्तो घुम्छ तर मुटुमै हुन्छ क्या मेरो मान्छे।
म दुश्मन, म दुश्मन।
कार्तिक।
यु, म दुश्मन, म दुश्मन।
Never. You speak English?
नानी ठोक्कर रे त्यहाँ होइन, म दुश्मन रे, उ त हान रे। दुश्मनै दुश्मन। ए, मैले पनि बोलाइदिनु नि मान्छेहरू, फेरि मेरो आफ्नो मान्छेहरू।
तर यो मैले यसो बुझेको अनुसार होइन, अब आफूले पनि, म पनि फेरि महावीर पुन जस्तो मान्छे हो क्या। म यो कसरी चाहिँ के बन्छ भन्नेमा त्यो म चेक गरिरहन्छु क्या, दिमागले सोचेर यो बन्छ कि बन्दैन। मैले यसो विचार गरेको, छोरी मान्छे आधा रात हुँदै गएपछि किन फायर बन्छ यार? यसो सोध्छु कि म, भेट्छ, बोल्छ, राम्रै बोल्छन्, आधा रात हुँदै गएपछि झन् झन् रिस उठ्ने झन्। त्यसपछि अनि त्यही मतलब मैले त्यो चाहिँ रिसर्च चाहिँ मैले बुढाबुढीको पनि गरेको थियो। बुढाबुढीको रिसर्च गर्दाखेरि किन चाहिँ आधा रातमा रिस उठ्दो रहेछ त भने चाहिँ अहिले थाहा पाउनुभयो। मनिषाजी रिसाउनु जान थाल्नुभयो, म आउँछु। महावीर पुन दाइको धेरै नबोल। तुमले त पानी बोक्ने गरममा गर्मी बढ्न थाल्यो, ढल्न सक्छ।
थोते, म अहिले आउँछु, त्यहाँ डबल ट्याप गर ल, गर्दै गर भन त्यहाँ मेरो साथीहरूले। गाइस, वान रोज।
कहाँ जान लाग्नु भएर?
होइन, म उता स्याल धपाउन जान लागेको। त्यहाँ उता स्याल कराउँदिया। सुनिन, उता स्याल कराउँदिया कुकुरहरूको र म धपाएर आउँछु, लखेटेर आउँछु।
स्याल धपाउन कि फुल पार्न हो?
म गएँ। म्युट गरिदिनु पर्यो। ए, गर्दिनँ है, थोते बोल्दै गर ल।
ल, ल, गाइज, मनिषालाई ड्याङ कि ड्याङ गिफ्ट हानेर पाँचवटा बाघ हानेर राख्नु त। सर ट्याप गरेर उहाँलाई फलो गरेर होइन, दुई चारवटा बाघ साग हानिदिनु होला। खासमा उहाँ मुत्न गएको हो, कुनै स्यालले केही दुःख दिएको छैन बिचरा। स्यालको पनि त्यो एउटा जिन्दगी हो, खान नपाएर कराएको नि हो, धपाउनै जानुपर्ने भन्ने बाध्यता त हुन्न। उहाँ चाहिँ खासमा स्याललाई बेइज्जत गरेर आफू मुत्न गएको हो। जहाँ राम्रो छ भन्दैछु हौ मैले। म ब्याकग्राउन्डमा सुन्छ फेरि, मलाई थाहा छ।
सबैले सपोर्ट गरिदिनु होला। भोलि पनि आउने, पर्सि पनि आउने वातावरण।
एकचोटि पनि डबल ट्याप गर भनेन छोटीले।
तपाईँहरू साला आफूले मन परेपछि पातेको पनि बास्ना आउँछ भनेको जे बोल्दा पनि राम्रो लाग्छ हौ मलाई त।
कपाल चाहिँ कालो बनाउनु है सुहाएन, छ्यापाराल जस्तो मेरो भैँसीले खाने जस्तो रहेछ सेम।
तिमीले न खान सकेन भैँसीलाई दिनु नि त। जिन्दगी त तिम्रै लागि दिएको थिएँ क्यारे मैले।
जिन्दगी अरूलाई सुम्पिसकेको छ, के को मलाई देखा।
नेपालको पत्रकार जस्तो कुरा नगर्नु न।
के हो नेपालको पत्रकार, चिन्दिनँ म कसैलाई पनि।
नेपालको पत्रकारहरूले सानो सानो कुरालाई मात्रै समातिरहेको हुन्छ क्या, त्यसको हिस्ट्री हेर्दैन, हिस्ट्री खोल्दैनन्, यस्तो आफ्नो भ्युजको लागि मात्रै यस्तो ट्याक्क जान्छ।
ए भनेपछि त्यो अनि घरमा भएको चाहिँ को हो ल भन्नु?
कुन चाहिँ घरमा?
त्यही
यो त यहाँ त मेरो घरै छैन, म त रुममा बसेँ।
अहिले बोलाइदिउँ मैले, बोलाएपछि हजुर भन्नुहुन्छ।
बोलाउनु त
परदेशी कान्छी दिदी,
बोलाउँदा होइ भनेन भने चाहिँ
दिदी, दिदी, ओ दिदी, काममा जानुभयो क्या?
कसला कसला विष्णु विष्णु पाप नलागोस् तिमीलाई पनि। जे बोल्दा पनि हुन्छ है दुनियाँमा।
अहिले काममा जानुभएछ, के सोध्नुभयो?
ओ अप्सन पनि छ काममा गयो भने। इंशाल्लाह हबीबी देखा जाएगा, हमारा भी एक जिंदगी है।
ऊ त्यस्तो डेकोरेटहरू त यी केटी मान्छेले गर्छ। ऊ त्यहाँ पछाडि हेर्नु न, त्यहाँ के के झिलिमिली।
यो चाहिँ मैले गरे हो,
केटी मान्छेले, छोरा मान्छेले त त्यस्तो गर्दैन पक्कै।
छोरा मान्छेले गरे भने त अनि त्यही त। के डेकोरेसन गरेछ र यो पहिल्यै थियो यो स्टिकर टाँस्ने।
होइन, यो छोरी मान्छेको काम हो।
यो नेपालको झन्डा मैले टाँसे हो।
होइन, त्यो झन्डा मात्रै टाँस्यो होला अरू त।
त्यो ऐना मलाई घरिघरि चाहिन्छ, थुतुना कस्तो छ भन्ने कुरा होइन। तपाईँहरू जति तारिफ गरे पनि मेरो आफ्नो अनुहार चाहिँ मैले त्यहाँबाट साला म चाहिँ मनिषासँग किन मरिहत्ते गरिरहेको थिएँ?
तपाईँ क्यामेरा
म आएँ पनि नआएँ तिमीलाई किन गर्नु पऱ्यो कुरा। म त सिरियसमा गइरहेको छु।
आउनु भएको रहेछ छैन।
होइन त, आफूले मायाले मनले माया गर्यो भने पातेको पनि बास्ना आउँछ। जे बोल्दा पनि मलाई फेरि माया लाग्छ क्या उसलाई।
ए फाल्टी छेउमा भइदिएको पारिदिन्थ्यो मैले रिस उठ्ने। अनि सुँगेर बस्थ्यो, बास्ना आउँदो रहेछ, गनाउँदो रहेछ।
होइन, मलाई तिम्रो पात बास्ना आए पनि तिमीले कसैले माया गर्छ भने तिमीलाई पनि बास्ना आउँछ क्या। त्यो भन्न खोजे चाहिँ आफूले माया मनदेखि माया गरेछ भने कसैले पात्दा पनि बास्ना आउँछ, केही भन्दा पनि रिस उठ्दैन, माया लागिरहन्छ क्या, जे भन्दा पनि सही होला फिल हुन्छ। तिमीले कसैलाई माया गरेछ भने त्यसले जे गर्दा पनि तिमीलाई राम्रै लाग्छ।
हो।
त्यही भन्न खोजे हो।
के भन्नुभएको? के भन्नुभएको छोटी?
कसै कसैमा के भन्छ त्यसलाई, इज्जतै छैन, नेपालीमा इज्जतै छैन भने के बसिरहनु।
के कसले गरेन इज्जत चाहिँ?
इज्जत भन्दा पनि मलाई त माया चाहियो।
माया यसरी अनि पाइन्छ त मागेर?
तिमीले माया नै अब के खोज्न जानु त,
खोज्ने होइन,
अनि के गर्नुपर्छ त, सिकाउनु पर्यो नि।
स्याहार सुसार गरेर आफ्नो बनाउने हो कि, त्यसरी मागेर पाइँदैन, खोसेर पाइँदैन।
स्याहार सुसार तिमी बच्चाहरूलाई टिप।
माया बच्चालाई भन्दा धेरै चाहिन्छ। माया भन्ने चिज जसले पनि चाहिन्छ।
12-15 वर्ष कटेपछि त बोलेको पनि बुझ्छ है।
हँ?
12-15 वर्ष कटेपछि त बोलेको पनि बुझ्छ, त्यो ए देखावटी गर्नै पर्दैन।
कस्तो देखावटी?
अरूले जस्तो चप्प महिनै खानुपर्ने, हातमा बुके थुङ्गे फुलै लिनुपर्ने, अनि माया भनेको मनबाट गर्ने हो। त्यो देखाएर देखाएर अरूलाई होइन, क्यामेरा या त तेर्साउने अनि घोडा धस्ने, do you love me भन्नै पर्छ भन्ने चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेसम्म सल्लाह गर्नु भएको थिएन। म त बोल्दिनँ। Anyway guys, thank you so much.
जानुस्।
म आज अलिकति सिरियसमै छु क्या।
ल भन्नुहोस्।
होइन, म सिरियस भनिसकेँ, मैले भन्न मेरो मनको कुराहरू भनिसकेँ, बुझ्छ बुझ्दैन त भनेको।
नेपाल कहिले आउनुहुन्छ त नि?
तिमी भन न मात्रै, भोलि नै टिकट बुक गरिदिन्छु।
त्यस्तो भनेर त थोतेले
होइन, त्यो मजाकमा धेरै चल्यो होइन।
त्यस्तो भनेर थोतेले 2 वर्ष कम्प्लिट भयो, ए 3 ए 4 वर्ष हुनलाई। अँ।
नै, त्यस्तो होइन, यसरी कुनै पनि सिरियसली बोलाएको छैन, किनभने मेरो पनि आफ्नै छुट्टै सपना छ। त्यो सादा टिकटकमै बोल्ने भरमै के चल्दिनु भन्ने हुँदैन। अब त्यही हो, मिलाएर सपना पुरा गरेसम्म नेपाल फर्किनु।
म गएँ, ओके बाई।
Okay, take care,
थोतेको ससुरा आउनु भयो, म गएँ क्या, भागेँ।
आफ्नो ख्याल गर्नु होला।
उल्टो सुल्टो बोल्दाखेरि थोतेले। ल बाई।
तपाईँले भन्नु न मान्छे, म अबुधाबी गएर हात माग्नु पऱ्यो कि खुट्टा? हात खुट्टा दुइटै मागेपछि ज्यान त आफै आइहाल्छ नि, होइन न?
हात र खुट्टा मात्रै माग्छ त नि।
अब हात र खुट्टा मागेपछि ज्यान त आफै आइहाल्छ।
बडी चाहिँदैन? जिउ चाहिँदैन?
बाबालाई धेरै प्रेसर नदिनु त, तिमीभन्दा बुझ्ने मान्छेले बुझ्नुहुन्छ क्या। कहाँ हुनुहुन्छ लोकेसन माग्नु त भोलि नै चलिदिन्छु म। सिरियस भनेको मजाक मजाक धेरै चल्यो।
थोतेले मेरो ड्याडीसँग भेट्न जान्छु भनेर पनि कति वर्ष भइसक्यो।
नै तपाईँ लोकेसन पठाउनु न कि नम्बर दिनु।
लोकेसन पठायो भने त्यही हो।
हजुरको आन्टीसँग त भेटाएको बर्दुबईमा।
त्यो कहाँबाट कसरी भेट भयो होला यत्तिकै।
होइन, जान्छु, जानु त नर्मल हो, अबुधाबी जान्छु, बाबासँग भेटेर आउँछु। ज्वाइँ लायकको छ कि छैन त बाबाले हेर्ने हो नि त लाटी।
होइन हो। अयो मम्मी। चिरिप चिरिप छेउछेउबाट के के खान्छ, के के खान्छ, अब लाग्छ, अब के के लागेपछि बाई भनिदिन्छ। लु जाउँ जाउँ जाउँ, बाई।
सराप्यो क्या कसै कसैले मलाई, पानी खाँदा पनि सर्किरहेछ।
थोतेको सिक्री त कत्रो यार, त्यो ठुलो।
हजुर,
कत्रो मोटो सिक्री रहेछ, कति तोलाको?
डायमन्ड हो, अन्न गिन्ती छ। सुन लाउनु मन पर्दैन, सिधै डायमन्ड हान्दा। कति बज्यो नेपालमा? सुत्नु अब।
ल ल हुन्छ, बाई।
बाबाको नम्बर दिनु न, म भोलि जान्छु।
रक्सी खान्छ थोते त हुँदैन रे। त्यही त, अनि यस्तो रक्सी खाने मान्छेसँग म बिहे गर्छु ल?
कसले रक्सी खान्छ?
रक्सी खाने मान्छेसँग म मरे नि जान्न।
कसले भन्नुभयो भन्नु त?
खै एउटा मान्छे, टिकटकको मान्छे यता।
त्यो मान्छे हरामी रहेछ साला। रक्सी र बियरै छुटाउन नजानेको मान्छेले के बोलिरह होला?
बियर पनि अनि रक्सीमै पर्छ त, के कुरा अनि? त्यस्तो जाँड रक्सी खाने मान्छे मलाई मन पर्दैन।
मैले त बियर खाइरहेको थिएँ। पहिला पहिला तिमीसँग बोल्ने बेला, अहिले त छैन।
त्यस्तो जाँड रक्सी खाने मान्छे मलाई फिटिकै मन पर्दैन। बरु चाहे आँखा टेढो होस् कि मुख ए होस् कि नाक नै बरु थेप्चो होस् कि कालो नै होस् कि गोरो नै होस् कि होचो होस् कि अग्लो होस् कि चल्छ, तर जाँड रक्सी खाने मान्छे मलाई मन पर्दैन।
सही हो, मलाई पनि मन पर्दैन, आजकल खानु छोडेपछि। पहिला पहिला त दोस्ती भन्दै लो चेस भन्दै खाइन्थ्यो, आजकल खाइन्न, मलाई पनि मन पर्दैन।
थोते, एउटा कुरा, चाहे त्यो अर्काको पोइ नै होस् कि जाँड नखाने त मनपर्छ।
हजुर। ओके, मैले त केही पनि खाँदैन, पैसा नभएर। हजुर,
पैसा नभएर।
पैसा भयो भने त अब एक दुई प्याक त हान्नुपर्छ।
4 वर्ष भयो हामीले देखेको, प्रपोज गरेको रे के थोतेले मलाई एकचोटि प्रपोज गरेको थियो नि त, त्यही कुरा गर्नुभयो थोतेले हो नि त गाइज त्यो।
होइन, अब हेर्नेले अब बुझ्नेले जस्तो सुकै बुझोस् होइन, जोसुकै आए पनि मान्छेलाई मैले माया गर्छु क्या।
थोतेले गाइज, गाइज थोतेले होइन त्यो मुखले मात्रै, सुन्नुहोस् साथीहरू, थोतेले त्यो मुखले यता ठिक्क पारेर उता त आमामा बाहुनी पटाएर मरे रहेछ उता।
बाहुनी साउनी कता कता गयो गयो, अहिले त्यो मान्छे गइसक्यो, मान्छे पट्याउने त्यो लाइभमा बोल्ने बित्तिकै सबै आफ्नो हुन्छ र भने,
खै को को अनगिन्ती।
बोल्ने बित्तिकै आफ्नो हुने भए त साला।
मसँग बोल्दा त कति राम्रो बोल्ने पनि थियो गाइज, यति राम्रो नम्र बोल्ने, जोसँग हजुर मनिषाजी भन्नुभयो। अब त नि गाउँ डुल्दै डुल्दै यतिकै लाइभ बसेर दुनियाँदारी केटी बटुल्दै बस्ने अनि उल्टो सुल्टो बोल्ने के पुरा छड्के छड्के हानिदिँदो रहेछ बोलीहरू पनि, यस्तो रहेछ थोते त हरामी भएछ पुरै।
तपाईँको सोचाइमा त्यस्तो होला होइन।
खोइ किन नबोलेको हजुर भन्नुहोस्।
छुटौँ छुटौँ।
ल ल छुट्टौँ, उसको सबै राज खोल्छ भन्नु होला साथीहरू, छुट्टौँ कि छुट्टौँ ल जाऊ। बाई। हामीलाई पनि कुनै इन्ट्रेस्ट छैन ल अर्काको पोइहरूसँग बोल्नलाई। ल बाई। बाई जानुहोस् जानुहोस् बाई।
काट्नु न त्यो विगतको त्यो स्कुल लाइफको कुरा खोलेर हुन्छ भने।
गाइज कति वर्षको विगतको कुरा हो ल, सबैलाई थाहा छ कति वर्षको विगतको कुरा।
अब त्यो बेलामा त अब म बोल्दिनँ, को आयो फेरि?
म त भागेँ अब।
होइन, ठ्याक्कै तिमीले थिचेको थियो, को आयो? हेलो।
हेलो हेलो थोते दाई।
बहिनी, तिमी जाऊ त नानी, भाउजूसँग कुरा गरिरहेको थिएँ म।
नमस्ते भाउजू।
भाउजू साउजू केही होइन म।
अनि दाइले किन भाउजू भन्नुभयो त नि?
धेरै यस्तो आएर।
अहिले घर आइसी झगडा छ क्या नानी, तिमी जाऊ त लाटी, गइहाल गइहाल, त्यहाँबाट कहाँ कुदिहालौँ त।
ए यहाँ दाइ भाउजूको नि पुरा डेटिङ चलिरहेको रहेछ, जान्छु त्यसो भए म त।
Oh my God.
डेटिङ कि दाजु भाउजू झगडा हो लाटी, कुदिहालौँ त यहाँबाट।
म मिलाइदिन्छु नि त दाइ भाउजूको झगडा हो भने।
अब बहिनीहरूले मिलाउने भए किन झगडा गर, म बहिनीतिरै पठाइहाल्छु नि। भाउजू झगडा म आफै मिलाउँछु, टेन्सन छैन।
ल गुड लक। कस्तो गुड लक। राम्रोसँग मिलाउनु होला भाउजूलाई फकाएर।
ल अहिले यहाँ चाहिँ घोप्टै हालौँ त।
एकदम। ल ल।
जय नेपाल।
बाई बाई भाउजू।
ला बिचरा ताइन तुइको यत्तिकै भाउजू र भाउजू भन्ने के हो थोते? चिन्दिनँ म।
उहाँ पनि त मेरो बहिनी होइन नि त, मेरो पनि त दिदी बहिनी छैन। मैले त्यसै भने। Okay, nice to guys, nice to meet you. इङ्ग्लिसमा हानिदिन्छ आज त। Nice to meet you सबैजनालाई, thank you so much. हजुर।
नाम्स्यो हाँस्या।
म दिनकै आएको हुन्छ, तपाईँ हो नाम्स्यो आशा आशा भन्ने चाहिँ त्यो भनेर धेरै भयो।
मैले के ठोक्ने हो र?
तर म आज मेरो मुटु अलिकति छङ्गा भएको छ, धेरै कुराहरू बोल्न पाइयो।
मनिषाको बिहे हुन नदिने भयो थोतेले। त्यही त, यो थोतेले भनेर दुनियाँ सारैले मलाई थोतेको बुढी थोतेको बुढी भन्छ। छि, आफू चाहिँ त्यहाँ घरजम गरेर बस्यो होइन, मलाई चाहिँ यहाँ
होइन, त्यस्तो दुश्मनी त होइन, माया गरे हो।
आफू चाहिँ त्यहाँ घरजम गरेर बसेछ गाइज, होइन? घरले छोरा अब, घरले छोरा अब भोलि पाउँछ कि पर्सि पाउँछ थाहा छैन होइन। यहाँ चाहिँ मलाई होइन लाइभमा आउँदैन थोतेको बुढी भनेर जिस्किन्छ साथीहरू। म थोतेको बुढी होइन, आज क्लियर गर्छु साथीहरू। कति भन्नु होइन, थोतेसँग म यतिकै बोल्छु, मजा गर्छु मात्र होइन, त्यही हो। तपाईँहरू होइन मलाई जिस्किनु मन छ भने जिस्किनु, केही छैन। म
थोतेको बुढी हो, ध्यान दिएर गर्नु होला, फेरि मेरै जस्तो हाल होला। अगाडिको पाक्ला पुल खुसी हो थाहा हुन्न फेरि, विचार गरेर बोल्नु होला। बुहारी भन्नु भाउजू भन्नु ठिक छ, पट्याउनै खोज्यो भने मेरै जस्तो हाल हुन्छ।
थोतेसँग सब थोक छ, बिहे गर्नु रे। वाउ, के छ र थोतेसँग त्यस्तो? के छ, के छ?
थोतेसँग केही पनि छैन, आफै त लुतोले खाएको कुकुर जस्तो छ।
थोतेको कुरा म पत्याउँदिनँ रे। थोतेसँग के छ हौ? ओ
मसँग केही छैन भनिदिएँ त, केही छैन।
भएको त्यो तिन चारवटा बुढी मात्रै छ होला, म पनि थपिन जाने होला।
त्यो पनि छैन अर्को, त्यो तिन चारवटा बुढी पनि अर्काकै थियो, मेरो पनि होइन, मेरो केही छैन।
लु म त गएँ हौ।
अब जानु नि त नि लाटी।
थोतेले एउटा टप्पर रक्सी सकिसक्यो साथीहरू।
म पनि यहाँबाट तिमी गएपछि काटिहाल्ने हो, तिमी भएर पो बसिरहेको म पनि। अहिले पनि रबर कहाँ छ र?